पञ्चेबाजाको तालमा रोपाइँ गर्ने परम्परा बेठी र असारे भाका अचेल हराउँदै गएपछि संखुवासभाको खाँदबारी नगरपालिका संरक्षणमा जुटेको छ। यसबाट लोक संस्कृति र सभ्यता झल्काउने बेठी र असारे गीत पछिल्लो पुस्तामा हस्तान्तरण गर्न सहज हुने विश्वास गरिएको छ।
रोपारे र बाउसेहरू एकापसमा हिलो छ्यापाछ्याप गरी हिलो खेलेको दृश्य कम रोमाञ्चक हुँदैन। यस्ता मौलिक भाका र चलनले लोक संस्कृतिलाई दर्शाउँछ। यसैको जर्गेना गर्न खाँदबारी नगरपालिकाले यो वर्षबाट बेठी गरेर रोपाइँ गर्ने कृषकका लागि आवश्यक सामग्री उपलब्ध गराएको हो।
बेठी लगाएर रोपाइँ गर्ने परम्परा यो हराउँदै गइसकेको अवस्थामा हामीले आज चाहिँ यो परम्परालाई कायम राख्नका लागि, यसलाई संरक्षण गर्नका लागि पनि बेठी लगाएर रोपाइँ गर्ने कार्यक्रमको आयोजना गरेका थियौँ। संस्कार संस्कृतिहरूको यसरी नै हामी जगेर्ना गर्नेछौँ, पञ्चेबाजाको जगेर्ना गर्नेछौँ, अरू धर्म संस्कृतिमा रहेका बाजागाजाहरू संस्कार संस्कृतिहरूको पनि जगेर्ना गर्नेछौँ।
नगरपालिकाले असारे भाकाका लागि आवश्यक पर्ने सामग्रीको जोहो गरेर खेत खेतमा असारे भाका घन्काउन कृषकलाई उपकरण हस्तान्तरण गरेको छ। यसबाट कृषक पनि उत्साहित भएका छन्।
बाजागाजासहितको रोपाइँ कृषि गर्दाखेरि मलाई अत्यन्तै हौसला लागेको छ। हाम्रा दाजुभाइ दिदीबहिनी सबैलाई हौसला लागेको छ, किनभने यो कृषि पेसालाई हामीले राम्रो गरी अवलम्बन गर्नुपर्छ। यहाँबाट नै सबैलाई हाम्रो जीवन धान्ने क्रियाकलापहरू भइरहेको छ र हुनेछ।
पछिल्लो समय खेतबारीमा काम गर्ने मान्छे र पञ्चेबाजा नै पाउन छाडेपछि यो परम्परा लोप हुँदै गएको थियो। त्यसैले बेठी र असारे भाका संरक्षणमा नगरपालिकाले गरेको यो प्रयास सराहनीय छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, शीतलपाटी, संखुवासभा।